गम्भीर कमजोरी मेरो देशको राजस्वको कति कसरी प्राप्ति गर्ने भन्ने विषयको छलफलमा नेपालको कोही पनि जनप्रतिनिधि आजका मितिसम्म संलग्न छैन। जबरजस्त राज्यलाई कर नतिरेको देखिन्छ। तपाईँ त्यति मात्रै होइन, आम्दानी हुन्छ कि हुँदैन थाहा छैन, तर पहिलेबाटै आम्दानी बाँधेर त्यसको मुनाफा कर्मचारीलाई बाँडिसकेका संस्थानहरू पनि त देखिन्छ नि। त्यही डकुमेन्ट जुन 1000 इस्युको, 500 इस्युको, 700 इस्युको डकुमेन्ट त्यो असल शासक र लोकतान्त्रिक शासकले हातमा फेला पार्न पायो भने सायद यो मुलुक बदल्ला। राज्यको संवेदनशील अङ्गमा समेत चाहिँ गैर सरकारी सङ्घ संस्थाको डोनेसनबाट काम गर्ने, कानुनको ड्राफ्ट डोनेसनबाट बनाउने, कानुनको छलफल डोनेसनबाट गर्ने, सुरक्षा अङ्गभित्र विभिन्न चाहिँ क्षेत्रको डोनेसन आउने हामीले नै हो हैन। एनसेल चाहिँ एनसेलको सेयर खरिद बिक्रीसँग जोडिएर हामीले चाहिँ छलफल गऱ्यौँ, सरकारलाई बोलायौँ, अख्तियारलाई बोलायौँ, प्रधानमन्त्रीलाई निर्देशन गऱ्यौँ, सरकारले चाहिँ उपसमिति बनायो। लामो समयदेखि प्रतिवेदन स्थगित थियो। सबभन्दा पहिलो कुरा चाहिँ सार्वजनिक लेखा समिति आम रूपमा मैले बाहिरबाट जे अनुभूत गरेँ, हुन त म 70मा पनि सार्वजनिक लेखा समितिको सदस्य भएर काम गरेरै गएको हो, तर सभापति भएर र मूल जिम्मेवार भएर काम गर्ने अवसर योपल्ट प्राप्त भयो। मैले बाहिरबाट अनुभूति गरेको भन्दा निकै धेरै बोझिलो, निकै धेरै विषयवस्तुहरू को रूपमा र एउटा जिम्मेवारीको हिसाबले जिम्मेवारी बोध गर्नुपर्ने ठाउँको रूपमा हैन चाहिँ मैले अनुभूति गरेको छु। र त्यही अनुसार नै हामी सार्वजनिक लेखा समितिको चाहिँ एक तहको नेतृत्वको साथीहरू नै, सबै दलको सरदर एक तहको नेतृत्वको साथीहरू नै हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ। हामी सबै आजका मितिसम्म एकताबद्ध रूपमा केही रिजल्ट निकालौँ, मुलुकका निम्ति केही योगदान गरौँ। किनभने अहिले पछिल्लो बेला जे सङ्कट देखिएको छ चाहिँ आर्थिक अनुशासन जसरी कमजोर हुँदै गएको छ हैन, वित्तीय जवाफदेहितामा जसरी कमजोर हुँदै गएको छ, त्यो अनुशासन र जवाफदेहितालाई अलिक केही राज्यको निम्ति सहयोग गरौँ, योगदान गरौँ भन्ने हिसाबले नै हामी अगाडि आएछौँ। तर अब यो चाहिँ कस्तो चिज रहेछ भने अब हाम्रो पुरानो बुढापाकाले चाहिँ सिलोक भने जस्तो झन्झन गर्यो झन् कठिन होइन, झन्झन गर्यो झन् कठिन भन्ने नै रहेछ। तर पनि हामी प्रयत्न गरिरहेकै छौँ।
अहिलेसम्म यहाँ नेतृत्वमा आइसके पछाडि उल्लेखनीय केही काम भयो कि?
होइन, हामीले चाहिँ मूलत सबभन्दा पहिलो कुरा चाहिँ हामी पहिला सार्वजनिक लेखा समितिको पूर्ण बैठकमा हामीले एउटा सहमति बनायौँ, हामीले सहमति गऱ्यौँ कि हामी यहाँसँग जोडिएको होइन राज्यलाई गर्नुपर्ने कन्ट्रिब्युसनमा हामी दलीय प्रतिनिधि त हौँ, तर हामी चाहिँ कानुन र नियमसँग कहीँ पनि नचुक्ने र एकताबद्ध भएर लाग्ने भन्ने एउटा हाम्रो बिचमा एउटा सबभन्दा पहिलो सहमति नै हामीले त्यो गऱ्यौँ। त्यो पछि स्वार्थ नबाज्ने गरी चाहिँ उपसमितिहरूको निर्माण गऱ्यौँ कि म कुनै पेसा व्यवसायमा छु भने सम्बन्धित मन्त्रालय मैले हेर्न नपाउने गरी त्यो जुझ्ने मन्त्रालय अथवा मेरो पेसासँग जोडिएको मन्त्रालय नजोड्ने गरी हामीले चाहिँ एउटा सैद्धान्तिक आधारबाट 9वटा उपसमितिहरूको निर्माण गऱ्यौँ। लामो समयदेखि चाहिँ प्रतिवेदनहरू तपाईँलाई मैले अघि पनि बताएँ कि झन्डै 5-7 वर्षको होइन प्रतिवेदनहरू छलफल नभएको परिस्थितिमा एउटा प्रतिवेदनको 1000 पेज छ न्यूनतम। त्यो 1000 पेजमा करिब करिब 2 लाख उपदफा होला। हाम्रो 9वटा उपसमिति हामीले निर्माण गरेका छौँ, 27 जनाको चाहिँ हाम्रो समिति छ। र मूल सबैभन्दा पहिलो वस्तु नै हामीले महालेखाको प्रतिवेदनलाई आधारित बनाएर चाहिँ लामो समयदेखि रहेको बेरुजुको हल कसरी गर्ने भन्दा 60औँ प्रतिवेदनलाई यो आउने असार मसान्तसम्ममा असार मसान्तसम्ममा संसदमा 60औं प्रतिवेदनलाई छलफल गरिकन सदनमा प्रतिवेदन पेश गर्ने तयारीका साथ हामी चाहिँ बसेका छौँ। अहिलेसम्म पूर्ण बैठक 22-23 वटा जति बस्यो र उपसमितिका दर्जनौँ बैठक बसिरहेछन्। बाहिरबाट हेर्दा के देखिन्छ भने चाहिँ पूर्ण समितिको बैठक मात्रै देखिन्छ, तर लेखा समिति चाहिँ सार्वजनिक लेखा समितिको चाहिँ यस्तो हुन्छ कि यहाँ बैठक नभएको दिन कहिले पनि हुँदैन, हैन, कहिल्यै पनि हुँदैन। अब 9वटा उपसमिति, कहिले 2टा समिति, कहिले 3टा समिति, कहिले एउटा समिति, सधैँ उपसमितिको बैठक बसिरहेकै छ। र अहिले हामी चाहिँ व्यापक चाहिँ बेरोजु सम्परीक्षणको अभियानमा छौँ र मलाई लाग्छ हामी असार मसान्तसम्ममा एउटा रिजल्ट हामी दिन्छौँ, होइन, दिन्छौँ। तर अब चाहिँ बाहिरबाट यसो कसै कसैले साथीहरूले हेर्दा होइन सार्वजनिक लेखा समितिको मिटिङ बस्न छोडो नि भन्नुहुन्छ। पूर्ण बैठक रेगुलर गरिराख्ने हो भने हामीले यता सम्परीक्षणको काम, होइन, बेरुजु छलफलको काम चाहिँ हामीलाई अलिकति समय नपुगेर पनि यो बिचमा केही विषयहरू थाती राखेका छौँ। दोस्रो कुरा चाहिँ हामी केही महत्त्वपूर्ण विषयवस्तुहरूमा हात हाल्यौँ र हामीले रिजल्ट पनि निकाल्यौँ, होइन, रिजल्ट निकाल्यौँ। यदि इमान्दारपूर्वक त्यो विषयवस्तुहरूसँगको अध्ययन गर्ने र अध्ययन गरेर चाहिँ सबै एकताबद्ध हुने हो भने रिजल्ट निस्किँदो रहेछ भन्ने कुराको केही उदाहरणहरू हामीले प्रस्तुत गरेका छौँ, होइन। जस्तो पछिल्लो बेला 2 दिन मात्रै भयो एनसेलको कुरा सार्वजनिक भएको छ, होइन, हामीले नै हो, होइन, एनसेल चाहिँ एनसेलको सेयर खरिद बिक्रीसँग जोडिएर हामीले चाहिँ छलफल गऱ्यौँ, सरकारलाई बोलायौँ, अख्तियारलाई बोलायौँ, प्रधानमन्त्रीलाई निर्देशन गऱ्यौँ, सरकारले चाहिँ उपसमिति बनायो। लामो समयदेखि प्रतिवेदन स्थगित थियो, तर अब हिजो 2 दिनदेखि हामी सुनिरहेछौँ, होइन, हामीले देखिरहेछौँ कि सरकारले पूर्णतः त्यो प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको र एनसेलसँग भएको हिजोको सबै खरिद बिक्रीलाई चाहिँ खारेज गरेको सूचना हामीले सुनिरहेकै छौँ। त्यस्तै टेरामक्स, होइन, टेरामक्स लामो समयदेखि असहज परिस्थिति थियो, निर्णयको बन्दी थियो, होइन, अनिर्णयको बन्दी थियो। हामीले नै हो कि हामीले सबैलाई बोलायौँ। दोस्रो कुरो हामीले टेरामक्सको निर्णय गऱ्यौँ, होइन, निर्णय गऱ्यौँ र अख्तियारलाई भन्यौँ। अख्तियारले गम्भीरतापूर्वक छलफलको विषयवस्तु बनायो। हामीले पनि केही अध्ययन गरेका थियौँ, हाम्रा केही स्रोतहरू पनि दियौँ र मलाई लाग्छ अब अघिल्लो बैठकमा अख्तियारको प्रमुखलाई हामीले चाहिँ समितिको बैठकमा बोलाएरै छलफल गऱ्यौँ। हामी चाँडै त्यो मुद्दा प्रक्रियामा अगाडि बढाउँछौँ भन्नुभएको छ। त्यस्तै तपाईँले रामग्राम, होइन, जहाँ लुम्बिनीमा चाहिँ 99 वर्षको लागि सिङ्गो रामग्राम चाहिँ तात्कालीन मन्त्रालयले अथवा त्यहाँको चाहिँ लुम्बिनी विकास समितिले दियो। त्यो चिजलाई हामीले तत्काल प्रश्न गऱ्यौँ, समितिको बैठक बस्यो र समितिको बैठकले निर्देशन गर्यो, होइन। त्यसको भोलिपल्ट नै पर्यटन मन्त्रालयले, पर्यटन तथा संस्कृति मन्त्रालयले त्यो सबै खारेज गर्यो। त्यस्तै तपाईँले चाहिँ त्यो चाहिँ चौथो कुरा भन्नुहुन्छ भने हामीले समाज कल्याण परिषद लामो समयदेखि समाज कल्याण परिषदमा को जुन व्यथितिहरू थिए, होइन, चाहिँ तपाईँ कतिसम्म भन्नुहुन्छ भने राज्यको नीति निर्माण गर्ने तहमा समेत, राज्यको संवेदनशील अङ्गमा समेत चाहिँ गैर सरकारी सङ्घ संस्थाको डोनेसनबाट काम गर्ने, कानुनको ड्राफ्ट डोनेसनबाट बनाउने, कानुनको छलफल डोनेसनबाट गर्ने, सुरक्षा अङ्गभित्र विभिन्न चाहिँ क्षेत्रको डोनेसन आउने, विभिन्न धार्मिक सङ्घ संस्थाहरूले चाहिँ डोनेसन ल्याउने, राज्यको संस्कृति र राज्यको अपनत्व राष्ट्रियताप्रतिको जुन गम्भीर परिस्थिति थियो हामीले चाहिँ कम्प्लिटली निर्णय गऱ्यौँ। अब चाहिँ विभिन्न सङ्घ संस्थाहरूले राज्यमा लिएर आउने सहयोग पहिलो कुरा राज्यको बजेटरी सिस्टमबाट आउनुपर्छ, नम्बर 1। दोस्रो, राज्यको प्राथमिकता क्षेत्रमा खर्च हुनुपर्छ, नम्बर 2। तेस्रो, राज्यका संवेदनशील अङ्गहरूमा बजेटरी बाहेक अरू चाहिँ कुनै पनि प्रकारको डोनेसन लिन पाइन्न र यसलाई मूल ट्रेजरीको बाटोबाट बाहेक खर्च गर्न पाइन्न भनेर चाहिँ हामीले एउटा वान डोर, होइन, एउटै ढोकाबाट चाहिँ छिर्नुपर्ने र कम्तीमा परिणाम देखिनुपर्ने देखिएको परिणामलाई महालेखाको प्रतिवेदनले एड्रेस गर्नुपर्ने सम्मका आधारहरूको चाहिँ हामीले निर्माण गऱ्यौँ।
वान डोर पोलिसी।
त्यो विषय एउटा प्रक्रियामा गएर मलाई लाग्छ त्यसले मुलुकमा एउटा ठुलो बदलाव दिन्छ। त्यस्तै हामीले अर्थ मन्त्रालय र चाहिँ सम्बद्ध अङ्गहरूलाई हैन बोलाएर छलफल गऱ्यौँ। हामीले भन्यौँ कि संसारमा ऋण उत्पादनको निम्ति लिइन्छ हैन, चाहिँ साधारण खर्च गर्नको निम्ति लोन लिइन्न। त्यसमा पनि यो राज्य हो जहाँ झन्डै झन्डै 330 अर्ब चाहिँ वार्षिक हैन साउ ब्याज तिर्नुपर्ने अवस्थामा मुलुक छ। अब आइन्दा प्रोजेक्ट लोन बाहेक कुनै पनि प्रकारको बजेटरी लोन लिन पाइन्न हैन, बजेटरी लोन लिन पाइन्न र आयोजनामा लिनुहोस् एक। दोस्रो कुरा, सम्पन्न आयोजनाहरू अहिले तपाईँले देख्नु भएको छ, चाहिँ मध्य पहाडी राजमार्ग छ हैन, लुम्बिनी चाहिँ के अरे एयरपोर्ट चाहिँ पोखरा एयरपोर्ट छ, यस्तै ठुल्ठुला प्रोजेक्टहरू सम्पन्न भए। तर हाम्रो कन्सेप्ट के रहेछ भन्ने विकासको प्रोजेक्टको निर्माण गर्ने, तर त्यसको उपलब्धि नखोज्ने। यदि त्यसो हो भने त हामी सकिन्छौँ। त्यसो हुँदाखेरि अहिले जुन ठुलो चाहिँ हाम्रा प्रोजेक्टहरू छन्, सम्पन्न आयोजनाहरू छन्, त्यसको व्यावसायिक प्रस्ताव यो बजेट मार्फत ल्याउनै पर्छ अनिवार्य हैन। यो बजेट मार्फत त मध्य पहाडी राजमार्गको उपयोग के हो त? अब उपयोग त गर्नु पर्यो नि, त्योबाट उत्पादन त लिनु पर्यो हैन। यस्तै चाहिँ ठुला प्रोजेक्टहरूको चाहिँ उत्पादन लिने वातावरण तयार गर्ने, यस्तै थुप्रै विषयवस्तुहरू हामीले मलाई लाग्छ चाहिँ मुलुकको यो अहिले आएका सङ्कटहरूलाई र परिस्थितिलाई बदल्नका लागि हामीले महत्त्वपूर्ण निर्णय गरेका छौँ। र निर्णयमा हाम्रा तीनवटा कुरा हैन, तीनटा कुरा अनिवार्य छन्। पहिलो कुरा प्रक्रिया, दोस्रो कानुन र तेस्रो प्रमाण। यी तिनटै कुरा हामीसँग छन् र म तपाईँ मार्फत आग्रह गर्न चाहन्छु, हामीले गरेका निर्णयहरू मलाई थुप्रै साथीहरूले, केही मान्यज्यूहरूले, केही विद्वानहरूले अभिव्यक्त गरेको मैले सुनेको छु र मेरो आग्रह के छ र मैले सबैलाई के भनेको छु भने, ठिक छ, हामीले गरेका अहिलेको चाहिँ सार्वजनिक लेखा समितिले गरेका निर्णयहरू कति सरकारले कार्यान्वयन गर्छ गर्दैन मैले त्यतापट्टि हेरेको छैन, त्यता मात्रै हेरेको छैन हैन। हामी चाहिँ करिब 1000 इस्युभन्दा बढी इस्युहरू जो चाहिँ आर्थिक अनुशासनसँग जोडिएका छन् हैन, जो चाहिँ वित्तीय जवाबदेहितासँग जोडिएका छन्, जिम्मेवार ठाउँमा बसेर गैर जिम्मेवारीपूर्वक भूमिका निर्वाह गरिएको छ, त्यस्ता चाहिँ 1000 भन्दा बढी केसहरूको हामी एउटा डकुमेन्ट बनाउँछौँ। त्यो डकुमेन्ट संसदले अनुमोदन गर्नेछ र त्यो डकुमेन्ट एक प्रति यो संसदमा छोडियो भने अथवा म रहौँला या नरहौँला, सधैँका लागि त म होइन हैन, म चाहिँ अहिलेको सार्वजनिक लेखा समितिका सदस्यहरू सधैँका निम्ति त होइन, तर यो देशमा शासक त कुनै दिन आउला नि। त्यही डकुमेन्ट जुन 1000 इस्युको, 500 इस्युको, 700 इस्युको डकुमेन्ट त्यो असल शासक र लोकतान्त्रिक शासकले हातमा फेला पार्न पायो भने सायद यो मुलुक बदल्ला हैन।
सहज
त्यो कन्सेप्टका साथ हामीले चाहिँ अहिले काम गरिरहेछौँ र मलाई लाग्छ हामी निरन्तर अभ्यासमा छौँ। अहिलेकोले गरेन भने गर्नुपर्छ, गर्नुपर्छ हैन, अनिवार्य गर्नुपर्छ। किनभने या चाहिँ कुनै पनि पद हैन, हामीले पदको चाहिँ जवाबदेहिता हैन, पदीय जवाबदेहिता ग्रहण गर्न नसक्ने मान्छे पदको मान्छे होइन हैन। हाम्रो लोकतन्त्रको सिद्धान्त त्यही हो हैन। त्यसो हुँदा मलाई लाग्छ ग्रहण गर्नुपर्छ। ढिलो चाँडो गर्ला, कतिपय नगर्ला, तर जसले नगरे पनि भविष्यमा उम्किन नसक्ने गरेको परिस्थिति हामीले निर्माण गर्छौँ र त्यो अभियानमा हामी लागेका छौँ।
भविष्यमा।
हामी पछिल्लो बेला तपाईँ मार्फत नै मैले सार्वजनिक गर्ने भएँ, हामीले केही तयारी गर्दैछौँ। आउने बजेट निर्माण गर्ने भन्दा प्रक्रिया त प्रारम्भ भइसकेको छ, तर प्रधानमन्त्री र अर्थमन्त्री र म चाहिँ सरकारका सचिवहरूलाई ज्यूहरूलाई सबैलाई बोलाएर हामीले केही डकुमेन्ट तयार गरेका छौँ। यो सीमा ननाग्यौँ भन्ने निर्देशन सार्वजनिक लेखा समितिले गर्छ। त्यो सीमा, त्यो विधि ननागौँ भन्ने हाम्रो आग्रह छ। तपाईँलाई एउटा नमुनै बताइदिन्छु। अब पछिल्लो बेला त जसले जे गर्दा पनि भएको छ, तपाईँ मार्फत आग्रह गरौँ, हामी शक्ति सन्तुलन हैन, सन्तुलनका आधारमा लोकतन्त्रको व्यवस्थापन गर्छौँ, अगाडि बढाउँछौँ। तर तपाईँले हेर्नुभयो, संसदले पास गरेको बजेट, संसदले पास गरेको त सार्वभौम जनताले पास गरेको हैन, बाट पास गरेको कुनै पनि नीति नियममाथि कसैले पनि प्रश्न उठाउन पाउन्न। तर संसदले पास गरेको निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम हैन अब चाहिँ आज अलमलमा छ हैन, अलमलमा छ, अप्ठ्यारामा छ। र कोही संसारको कुनै पनि लोकतन्त्र जनप्रतिनिधिलाई र राजनीतिक दललाई कमजोर बनाएर लोकतन्त्र बलियो हुन्छ भन्ने कसैले परिकल्पना गर्दैछ भने सायदै यो मुलुकलाई कमजोर बनाउने तत्त्व त्यही हो। यो मुलुकलाई प्रक्रियाबाट बाहिर निकाल्न चाहने तत्त्व त्यही हो हैन, र मुलुकमा अराजकता सृजना गरिदिने तत्त्व त्यही हो हैन। हामी तपाईँ अहिले पनि भन्नुहोस्, त्यसो हुँदाखेरि हामी सार्वजनिक लेखा समितिको चाहिँ साथ सबैको एकमत छ एउटा विषयमा कि यदि यो मुलुकलाई राजनीतिक स्थिरतातर्फ लाने हो भने हैन, र सही बाटोभित्र, अनुशासनको बाटोभित्र लिएर जाने हो भने राज्यका अङ्गहरूको एकअर्काको जहाँ जहाँ थानको हो नि त्यो थानकामा बस्नुपर्छ। तपाईँले अहिले विभिन्न पाटोबाट चाहिँ जनप्रतिनिधिहरूलाई कमजोर बनाउने र राजनीतिक दललाई कमजोर बनाएर आफूलाई चाहिँ महिषासुर देखाउने जुन तरिका छ, सिस्टम छ। मैले अहिले पनि समिति चाहिँ हाम्रा सभापतिहरूको बैठक सभामुखले बोलाउनु भएको थियो, उहाँलाई भनेर आएँ, संसदले पास गरेको डकुमेन्टको अपनत्व तपाईँ लिने कि नलिने हैन, सार्वभौम जनता नेपाली हुन् कि होइनन्, तपाईँले त्यो कुरा बोल्नुपर्छ र चाहिँ दलका प्रमुखहरूलाई बोलाएर एउटा निष्कर्ष निकाल्नुहोस्। मेरो आग्रह चाहिँ के हो र मेरो अहिलेसम्मको अनुभूति के हो भने सबभन्दा पहिलो त चाहिँ मिनी पार्लियामेन्टको मान्य सदस्यज्यूहरूले, सभापतिले मेहनत चाहिँ गर्नुपर्छ र सैद्धान्तिक हिसाबबाट भन्दा पनि अध्ययनबाट गरिएका निर्णयहरू यदि हामीले चाहिँ अलिकति समितिहरूमा केही विज्ञहरूको व्यवस्थापन गरिदिने हो भने, कानुनी परामर्शको क्षेत्रहरू चाहिँ को आधार तयार गरिदिने हो भने र समितिले अलिकति बढी मेहनत गर्ने हो भने मलाई के कुरामा विश्वास छ र अहिलेसम्म हामीले गरेका निर्णयबाट मैले चाहिँ के अनुभूत गरेँ भने जम्मा तीनवटा कुरालाई समितिले ख्याल गरेर निर्णय गर्यो भने हैन, कार्यान्वयन गर्न जुनसुकै अङ्ग बाध्यकारी हुनेछ। तर हामीले पनि हाम्रा निर्णयहरूको समीक्षा गर्नु आवश्यक छ र सुशासनमा पुर्याउन बाध्य छ। तपाईँलाई म एउटै कुरा भनौँ न, अब झन्डै झन्डै 60औँ प्रतिवेदनसम्म आइपुग्दा 9.5 खर्ब बेरोजु देखिन्छ हैन। जुन देशमा हामी 17 खर्बको बजेट बनाउँछौँ हैन हैन हैन, जुन देशमा हामी 17 खर्बको बजेट बनाउँछौँ, अब यो चाहिँ 4-5वटा प्रतिवेदन जोड्दा हामी 9.5 खर्बमा छौँ। 3.5 खर्बभन्दा बढी त असुल उपर गर्नुपर्ने देखिन्छ हैन। सयौँ चाहिँ व्यवसायी उद्योगीहरू अथवा चाहिँ करदाताहरूले जबरजस्त राज्यलाई कर नतिरेको देखिन्छ। तपाईँ त्यति मात्रै होइन, आम्दानी हुन्छ कि हुँदैन थाहा छैन, तर पहिलेबाटै आम्दानी बाँधेर त्यसको मुनाफा कर्मचारीलाई बाँडिसकेका संस्थानहरू पनि त देखिन्छ नि हैन। तपाईँ त्यही कल्पना गर्नुहोस्, अहिले चाहिँ विवादित परिस्थितिमा छ, तर राज्यलाई तिर्नुपर्ने करको प्रमाणित गर्ने जिम्मा सम्बन्धित संस्थानकै हो हैन। त आम्दानी बाँधिसकेको किन लिँदैन हैन, किन लिँदैन भनेपछि चाहिँ बेरुजु भनेको के हो भन्दा नगर्नुपर्ने काम गरेको, नदिनुपर्ने दिएको, दिनुपर्ने भन्दा धेर दिएको, डकुमेन्ट कागज नमिलाएको त हैन, विधि विपरीत हो।
विधि विपरीत।
र म चाहिँ के हो भने चाहिँ हाम्रो कानुन मध्येमा हैन, वित्तीय उत्तरदायित्व कानुन वित्तीय उत्तरदायित्व कानुनको 38 देखि 41 सम्मको चाहिँ बुँदालाई निशर्त कार्यान्वयन गर्न बाध्यकारी बनाउने हो भने आज पनि मुलुकमा चाहिँ मलाई लाग्छ 80% भ्रष्टाचार पनि कम हुन्छ, बेरोजु पनि कम हुन्छ।
वित्तीय ऐन,
वित्तीय उत्तरदायित्व ऐनको होइन पर्छ होइन, आर्थिक होइन अब चाहिँ एनहरू छन् र कतिपय चाहिँ अब ऐनमै होइन कानुन निर्माण गर्दैखेरि केही केही चिजहरू सङ्कटमा छन्।
खरिद ऐन पनि यहाँ पर्छ, त्यो पनि अलिकति हाइली डिमान्डेड ऐन भन्छ नि,
हुन त म आधिकारिक ठाउँमा छु, मैले अभिव्यक्ति गर्ने कुरा कतिपय सन्दर्भमा बेठिक पनि होला, तर मलाई चाहिँ के लाग्छ भने संसदीय अभ्यासमा हामी गलत ट्रेन्डमा छौँ। आजसम्मका निर्माण भएका कानुनहरू हामीले अनुमोदन गरेका हौँ, तर जनप्रतिनिधिहरूको कानुन निर्माण गर्ने कुरामा, कानुन ड्राफ्ट गर्ने कुरामा, होइन कानुनलाई कम्प्लिटली संशोधन गर्ने कुरामा साह्रै सानो भूमिका छ। निश्चित मान्छेहरूले होइन, निश्चित चाहिँ इच्छा शक्ति भएका मान्छेहरूले चाहिँ कतिपय शब्दमा हाम्रा गाउँघरतिर बिचौलिया भन्छ होइन, बिचौलियाहरूको चाहिँ यो कानुन कहाँ ड्राफ्ट हुन्छ सांसदलाई थाहा हुँदैन होइन, के के मकसद चाहिँबाट अगाडि बढ्छ त्यो चाहिँ थाहा हुन्न होइन। त्यसो हुँदाखेरि हामीले चाहिँ पास गर्ने दायित्व फेरि कस्तो छ हाम्रो संसद, हाम्रो परम्परा भन्नुहुन्छ भने सरकारमा भएको पार्टीले हुन्छ भन्नै पर्यो होइन, हुँदैन भन्ने थाहा छ, मुटुमा हात राखो हुन्छ भनौँ होइन।
खालि पास गर्ने दायित्व मात्रै।
यो परिस्थितिमा हामी चलिरहेको छौँ, यसमा पनि बदल्नुपर्छ भन्ने मेरो आग्रह छ। अब तपाईँसँग अर्को पनि एउटा आग्रह चाहिँ राखौँ। सबैभन्दा ठुलो कुरा चाहिँ अहिले आजका मितिसम्म हाम्रो लोकतन्त्रमा हामीले गरेको गम्भीर कमजोरी, त्यसलाई कसरी उठाउने भन्ने हिसाबमा हामी छलफल गरिरहेछौँ। गम्भीर कमजोरी मेरो देशको राजस्वको कति कसरी प्राप्ति गर्ने भन्ने विषयको छलफलमा नेपालको कोही पनि जनप्रतिनिधि आजका मितिसम्म संलग्न छैन, आजका मितिसम्म संलग्न छैन। त चाहिँ किन राजस्व बढ्यो कुनै वस्तुमा, किन राजस्व घट्यो, भन्सारको दर या वस्तुको चाहिँ राजस्व तोक्ने अथवा छलफल गर्ने अवसर आजका मितिसम्म जनताले पाएको छैन हैन। राजस्वको दर कसले तोक्छ थाहा छैन। चारजना पदाधिकारीले या अर्थमन्त्रीले या राज्यका केही महत्त्वपूर्ण चाहिँ 8-10 मान्छेहरूले जबसम्म चाहिँ राजस्वको दर कायम गर्ने, घटाउने र बढाउने काम गरिरहेको छ त्यति बेरसम्म यो मुलुकको उन्नति म चाहिँ देख्दिनँ होइन।
यो विषय पार्लियामेन्ट्री कमिटीमा छलफल गर्नु
होइन, अब हुन्छ। आजसम्म साथीभाइहरूले उठाउनुहुन्छ होला भन्ने मैले उठाउनु भएन, हामीले त उठाउन थाल्यौँ कि कम्तीमा चाहिँ करका दरहरू बाहेक छलफलमा ल्याइएको छ भनेर सदनमा अर्थमन्त्रीले भाषण गरेको चाहिँ हामीले धेरैपल्ट सुन्यौँ। तर होइन, तर आजका मितिसम्म होइन हामीले होइन, सम्भवतः मलाई लाग्छ लोकतान्त्रिक अभ्यासमा या चाहिँ पञ्चायतको अभ्यासमा पनि जनताका प्रतिनिधिहरूले होइन मुलुकको आम्दानीको बारेमा होइन के का आधारमा भनेको त होइन, हामी चाहिँ 12 खर्ब राजस्वबाट प्राप्त गर्नेछौँ भनेर अर्थमन्त्रीले पढ्नुहुन्छ, के का आधारमा, अध्ययन कहाँ भयो, त्यसका स्रोतहरू के हुन्, त्यसका प्रमाणहरू के हुन्, होइन कसरी प्राप्त हुन्छ, त्यसको ओनरसिप कसले लिने, पुगेन भने अर्थमन्त्रीले 12 खर्ब पुर्याउने कि नपुर्याउने घरखेत बेचेर होइन।
छलफलमा पार्टिसिपेट गर्न पाइएन। त्यसको ओनरसिप
र बजेट नै चाहिँ एउटा चाहिँ हाइपोथेटिक होइन, अध्ययन छैन, विश्लेषण छैन, अनुसन्धान छैन होइन।
सार्वजनिक लेखा समितिले यो विषयमा अहिले यो बजेट आउनुभन्दा अगाडि छलफल गर्छ,
हो, गर्छ, गर्न चाहँदैछ भन्दैछु त म। केही त्यस्ता महत्त्वपूर्ण विषयवस्तुहरू हामीले तयार गरेका छौँ जो हामी
अथोरिटीमा छलफल गर्छ।
प्रधानमन्त्री समेतलाई र जिम्मेवार पदाधिकारीहरूलाई राखेर छलफल गर्न चाहन्छौँ कि कम्तीमा यो पल्ट यो विषयलाई हामी सार्वजनिक गर्छौँ। पहिलो कुरा चाहिँ म भएकै होइन, होइन, सबैभन्दा पहिलो कुरा बाहिर पनि यो खाले प्रचार सुन्छु म होइन। म ऋषिकेश पोखरेल सार्वजनिक लेखा समितिको सभापति हुन पाऊँ भनेर निवेदन हालेर भएको होइन। दलीय व्यवस्थामा राजनीतिक सहमति हुन्छ उपसमिति निर्माण गर्ने, समितिहरू निर्माण गर्ने सन्दर्भमा। त्यो बेला हामी एमालेहरू प्रतिपक्षमा थियौँ। त्यसो गर्दा कतिवटा कुन कुन राजनीतिक दलले कुन कुन समिति राख्ने भन्ने विषयमा नेतृत्व तहमा छलफल भयो र सार्वजनिक लेखा समिति एमालेको भागमा पर्यो। मेरो पार्टीले मलाई पठायो, होइन, म चाहिँ मेरो पार्टीले मलाई पठायो, म यहाँ छु।
त्यही कन्टिन्यू छ।
त्यसो हुँदा दलीय सहमतिले तयार गरेका संसदीय के अरे चाहिँ मिनी पार्लियामेन्टका सभापतिहरू को रहने नरहने भन्ने कुरा फेरि त्यही राजनीतिक सहमतिले नै डिसिजन गर्ने हो, होइन, डिसिजन गर्ने हो। म लोकतन्त्रमा राजनीतिक सहमतिलाई दुई हात उठाएर स्वागत गर्छु र त्यसलाई सम्मान गर्छु। तर कतिपय प्रसङ्गमा चाहिँ व्यक्तिगत रूपमा अभिव्यक्ति गर्ने साथीहरू कि त लोकतन्त्र बुझ्दैनन् कि त लोकतन्त्रका ढ्वाङ्गीहरू हुन्, होइन। केही सञ्चार मिडियाको साथीहरूले पनि मैले चाहिँ अभिव्यक्त गरेको सुने। कि त उहाँहरूले यो विषयमा अध्ययन गर्नुभएको छैन कि उहाँहरू कम्प्लिटली बायस हुनुहुन्छ, होइन, दुई मध्ये एक त हो। त्यसो हुँदाखेरि रियालिटी चाहिँ के हो त भन्दा राजनीतिक सहमतिका आधारमा पार्लियामेन्टमा भएका दलहरूको बिचमा राजनीतिक सहमतिका आधारमा समितिका सभापतिहरूको निर्माण गर्ने प्रचलन छ नेपालमा। अरूतिरको संसारको अनुभव मलाई छैन, होइन। त्यसो हुँदाखेरि नेपालमा छ। त्यही राजनीतिक सहमतिका आधारमा मलाई मेरो पार्टीले प्रतिनिधित्व गराएर पठाएको हो, होइन। त्यसो हुँदाखेरि राजनीतिक सहमतिमा भोलि जे निर्णय हुन्छ त्यसमा मैले सम्मान गर्छु। सबैलाई यो भाषामा बुझिदिन पनि म आग्रह गर्छु।
हस्, thank you.
धन्यवाद।